Welcome back to my channel, guys. आज फेरि म मेरो टाटा नेक्सन इभी प्राइममा आइसकेको छु है, म्याक्स होइन नि। अनि यो गाडीमा चाहिँ सानो समस्या थियो अस्ति झापाबाट फर्किँदाखेरि। समस्या के थियो भनेदेखि 50%बाट चार्ज यति चाँडो घटिरहेको थियो, त्यो 2-3 किलोमिटर पनि नकुदिकन 0%मा आइपुग्यो क्या। हामीले सिप्रदीलाई कल गऱ्यौँ, कल गरेर इटहरीमै राख्न पऱ्यो गाडी। 5 दिनपछि म फेरि काठमाडौँबाट आएँ, गाडी लिएँ सिप्रदीबाट। 100% चार्जबाट सिप्रदीबाट बेलकाको चार्जर, एनइएको चार्जरसम्म आइपुग्दाखेरि लगभग 40 किलोमिटर जति बाटो छ होला। अहिले गाडीमा 68% चार्ज छ क्या। 100% उहाँहरूले चार्ज गरेर रेडी बनाएर राखिदिनु भएको थियो। अनि अहिले फेरि 68% चार्ज छ यसमा 40 किलोमिटर हिँड्दाखेरि है। त्यो 40 किलोमिटर फेरि अलि स्पिडै आयो, 120, 110 त्यस्तै हान्दै आयो, सायद स्पिडले गरेर होला। मैले धेरै देखिरहेको हुन्थेँ इभी भेहिकल ग्रुपहरूमा अनि नेक्सनकै ग्रुपहरूमा देखिरहेको हुन्थेँ यहाँनिर, नेक्सनमा प्रब्लम आयो, मेरो पनि यो यति पर्सेन्टबाट ब्याट्री यसो चाँडो घट्यो, यति पर्सेन्टबाट एकदमै घट्यो भनेर देखिरहेको हुन्थेँ। आज चाहिँ मैले मेरो आफ्नै गाडीमा फेस गरेँ होइन। जे होस्, प्रब्लम आए पनि सिप्रदीले चाहिँ उनीहरूले आफै गाडीहरू लिएर आएर गाडी टो गरेर अनि त्यसपछि लगेर ब्याट्री क्यालिब्रेसन मात्रै गर्नुपर्छ, यो केही होइन, सानोतिनो प्रब्लम हो भनेर उहाँहरूले गरिदिनु भयो। जे होस् त्यसको लागि 5 दिन जति लाग्यो। अनि त्यसपछि म फेरि काठमाडौँबाट आउनु पऱ्यो इटहरी। इटहरी आएर गाडी लिएर फेरि यहाँ बेलुकाको चार्जर आइपुग्दाखेरि चार्जरमा समस्या, रातो बलिरहेको छ। अब कसरी चार्ज गर्ने? अनि फेरि यहाँ बेलुकाबाट चार्ज नगरिकन हिँड्यो भने हामी भिमानसम्म पुग्दैनौँ। भिमानमा यहाँबाट 95% गरेर जाँदाखेरि पनि भिमान पुग्दाखेरि लगभग 10% जस्तो हुन्छ होइन। गाडीमा त्यो प्रब्लम आएपछि चाहिँ मैले यसो अब भिडियो नि बनाऊँ न त भनेर सोचिरहेको थिएँ कि अब पहिलाको भन्दा रेन्ज घटेको छ कि के छ होइन, त्यसको लागि चाहिँ भिडियो बनाऊँ भनेर सोच्दै थिएँ। चार्जर छैन कि यहाँनिर, के गर्ने होला अब? कहिलेकाहीँ चाहिँ के गर्न सक्नुहुन्छ भनेदेखि यस्तो रातो देखाएको बेला चार्जरको यो छेउमा रातो हुन्छ, यसलाई यसो तानेर यसो घुमाउनु भयो भने हरियो बल्छ है। अनि यो हरियो बलेपछि चाहिँ तपाईँहरूले चार्ज गर्न सक्नुहुन्छ है त। अघि रातो बलेको थियो, अहिले हरियो बल्यो। ल, यो चार्जमा हालेँ। अब एकछिन चार्ज गरिहाल्छ है, मोबाइलबाटै खिच्दैछु म, त्यो चार्ज गरिहाल्छ है त। ल, मैले यसरी चाहिँ गाडी चार्जमा हालेँ होइन। अब तपाईँहरूलाई पनि कतिलाई थाहा नहुनसक्छ, यो रातो बलेको बेला यतापट्टिको त्यो रातो घुमाउनु भयो भने त्यो रातो फेरि हरियोमा हुन्छ, अनि तपाईँहरूले फेरि चार्ज गर्न सक्नुहुन्छ। कति साथीभाइहरूलाई थाहा छैन होला, भिडियो सेयर गरेर सबैलाई थाहा हुने गरी सेयर गरिदिउँ है भिडियो चाहिँ, अनि लाइक पनि गरौँ। अब यहाँबाट चार्ज भएर निस्किसकेपछि चाहिँ कति पर्सेन्टमा कहाँ कहाँ पुग्छ त्यो हेरौँ होइन। कति पर्सेन्ट, जे होस् पहिलाको जति गाडीले रेन्ज दिइरहेको छ कि छैन त्यो हेरौँ, त्यो चेक गरौँ। अहिले भर्खर पनि यहाँ दुई तिनचोटि चाहिँ यो चार्जै लिएन होइन, अब तिनचोटिको चोटिमा बल्ल लियो, चार्ज भइरहेछ अहिले चाहिँ राम्रैसँग। अनि अहिले चाहिँ हाम्रो 12:30 भएको छ ठ्याक्कै। अब हेरौँ, 69% भयो, एकछिन चार्ज गरौँ। एकछिन भने 95 नगरी चाहिँ जान हुँदैन यहाँबाट। फेरि अस्ति 95 गरेर जाँदाखेरि पनि 10%मा पुगेको थिएँ म भिमानको न्याय ओइल स्टोरको चार्जरमा। अनि त्यो भएर 95सम्म चाहिँ गर्नै पर्छ यहाँनिर। अब त्यति गरेर अनि यहाँबाट निस्किन्छ। मेरोमै टाइम कति हुन्छ त्यति बेरसम्म। अहिले चाहिँ ट्याक्क चार्ज भइसक्यो, 97% भयो होइन। 25 मिनटमा हामीले 27% चाहिँ चार्ज गरेछौँ। अब यहाँबाट निस्क्यौँ। अहिले बजेको छ ठ्याक्क 1 बजेको छ, ठ्याक्क 1 बजेको छ। 25 मिनटमा हामीले 27, 25 मिनटमा 27% चार्ज गरेछौँ, 97 छ अहिले। अब यहाँबाट निस्क्यौँ हामी चाँडो। 98% भएछ होइन। अब म चाहिँ ट्रिप बीलाई रिसेट गरिदिन्छु। अब हेरौँ है कति किलोमिटर दिन्छ, कस्तो के हुन्छ, सबै थाहा हुन्छ है त बाटोमा जाँदा जाँदै। ब्याट्री क्यालिब्रेसन मेरो मात्रै होइन, सायद अरूको पनि गर्नुभएको होला। त्यो भएर चाहिँ मलाई पनि भिडियो बनाउनु मन लागेको है। पहिलाको जति रेन्ज दिएको छ कि छैन त्यो सबै थाहा हुन्छ है त। के भन्छ, मध्य पहाडी राजमार्ग आउँदाखेरि चाहिँ खानाको टुङ्गै हुँदैन भने अब काहीँ केही पाइँदैन। त्यहाँमाथि आज न्यु इयर, नयाँ वर्ष, वैशाख 1 गते, काहीँ केही छैन। ऊ यहाँ नयाँ चार्जर छ है।
रोकेर देखाउन पाइनँ, जे होस् त्यहाँ नयाँ चार्जर छ, नेक्सन चार्जमा हालिरहेको छ। यो बाटोभरि दुई ठाउँ छ जस्तो लागेको छ है मलाई चार्जर, यस्तै 30 किलो वाटको। अब जाँदै गरौँ, जाँदै गरौँ। ब्याट्री भन्छ है, ब्याट्री 78% भएछ। हामी अहिले चार्जबाट भर्खर 44 किलोमिटर मात्रै हिँडेछौँ क्या। भिमान निस्किनै लाग्छ अब यहाँबाट 100 किलोमिटर। फाइनली गाइज, नेहा ओइल स्टोरमा आइसक्यो होइन भिमानको। आउन त आइयो ठ्याक्कै यहाँनिर। कति बजी आइयो भनेदेखि 4:30मा आइपुग्यो। तर एउटा बिवाइडी रहेछ, यो निसान नेक्सन पनि भर्खरै आइपुग्यो यहाँनिर। बिवाइडी भर्खर 20% हुँदैछ, नेक्सन फेरि 90 बनाएर काठमाडौँ नै जाने रे। अनि हाम्रो चाहिँ भनेको 19%मा यहाँ आइपुग्यो होइन। टोटल अघि किलोमिटर कति, 147 किलोमिटर हिँडेछ। अनि त्यो हिसाब लाउने हो भने झन्डै झन्डै 1%ले 1.8 किलोमिटर दिएछ होइन। 152 watt hour per kilometer देखाएको छ। यो भने चाहिँ अलि स्पिडै आएको थियौँ हामी, तर पहिलाको जति स्पिडमा अलि आएनछौँ जस्तो लाग्यो। पहिला म आउँदाखेरि बेलकाबाट यहाँसम्म आइपुग्दाखेरि 10% बाँकी हुँदा यहाँ आइपुगेको थिएँ म, तर अहिले चाहिँ 19% बाँकी हुँदा आइपुग्यो। तर त्यति बेला 95%मा हिँडेको थियो, अहिले 97%मा हिँडेको हो, त्यही पनि अलिकति बढी पर्सेन्टमा आइपुग्यो। दुईवटा जिबिटी खाली छ, सिसिएस एउटै खाली छैन। अब यहीँ बसौँ, पुऱ्याउँ, अनि त्यसपछि गएर जाउँला। 2 घन्टा लस हुने भयो फेरि यहाँनिर। This is the problem with EV guys. अहिले चाहिँ 6 बजिसक्यो, 4:30देखि बसेको बसैछौँ। त्यो बिवाइडी 100 गरेर जाने रे, अनि बिवाइडीसँगै नेक्सन पनि 100 गरेर जाने रे। I don't know है। अब ठिकै छ, अब उनीहरू 100 100 गर्छन्, अनि त्यसपछि बल्ल हाम्रो पालि आउने भयो। अर्को एउटा गाडी आएको थियो, त्यो पनि गइहाल्यो। मुखसुख धोएर फ्रेस भएँ, यत्रो बेर म सुतेरै बसेँ होइन। ल अब चार्जमा हालिसकेपछि आउँछु है त। लाइन हेरौँ है गाइज चार्जरको, यो चाहिँ जिबिटीवालाहरू। यता अर्को पनि चार्ज हुँदैछ, हामी कुरिरहेको, अझै पालो पाएन। यो 100 नगरी नजाने। त्यसपछि हाम्रो पालि आउँछ, चार्ज गर्ने अनि जाने। कति बज्यो? 6:30 है त। फाइनली गाइज चार्ज गर्न पाइयो। कति बजे भनेदेखि 7 बजे ठ्याक्क, 4:30मा आएको, 7 बजे चार्ज गर्न पाइयो। ऊ हाम्रो ब्रदर, अस्तिको ब्रदर अहिले पनि उहाँले चार्ज गर्दै हुनुहुन्छ। त्यो नेक्सन 100 गरेर गयो होइन, उज्यालोमा आएको थियो, अँध्यारो भइसक्यो। अब let's see है त कति बजीसम्म चार्ज हुन्छ, के हुन्छ। 17% छ। अनि त्यसपछि निस्किन्छौँ हामी यहाँबाट चार्ज गरेर। 100 त बनाउँदिनँ म, 80 बनाएर निस्किन्छु है। फाइनली 76% भएको छ, 8 बजेको छ होइन। हामीले 7 बजीदेखि सुरु गरेको, 1 घन्टा हामीले चार्ज गऱ्यौँ। अब हेरौँ बाटोमा कति कति के के खान्छ, कस्तो हुन्छ है त। फाइनली गाइज मुलकोट आइसकेको छ ताज रिभर साइड रिसोर्टमा। अनि गाडी चार्जमा हालेको छु होइन, अँध्यारो भएर केही देखेको छैन। अहिले बज्न चाहिँ ठ्याक्क 9:45 भएछ। उहाँबाट सिधै आएँ म यहीँसम्म। 76मा त्यहाँबाट निस्केको, यहाँसम्म आइपुग्दा 33%मा यहाँसम्म आइपुगेछ भनेपछि जस राम्रै नै दियो होइन रेन्ज पनि। जुन इटहरीमा ब्याट्री बनाउनु दिएको थियो त्यसबाट अब केही असर चाहिँ भएर हिँड्छ, उनीहरूले राम्रोसँग बनाइदिएछन्, खुसी लाग्यो। अब ब्याट्री बिग्रियो त्यो दुःख लाग्यो, तर उनीहरूले आफै टो गरेर लगेर बनाएर रेडी भएर गाडी प्रोभाइड गरिदियो होइन। अनि त्यो चाहिँ खुसी लाग्यो, राम्रोसँग भएको रहेछ कामहरू सबै थोक। एकछिन चार्ज गर्नै पर्यो, काठमाडौँसम्म पुग्दैन फेरि होइन। 81% भएछ, 10:25 भएछ ठ्याक्कै होइन। अब हामी यहाँबाट निस्केको मुलकोटबाट। फाइनली धुलिखेल आइपुग्यो होइन, 27% चार्जमा। 81बाट हिँडेको थियौँ हामी त्यहाँबाट। अनि बिहानदेखि आज हिँडिएछ 287 किलोमिटर हिँडिएछ बिहानदेखि। बिहान भने जस इटहरीदेखि यहाँसम्म, इटहरी होइन, बेलकादेखि धुलिखेलसम्म चाहिँ 287 किलोमिटर हिँडिसकेछ। 12 बजे यहाँ आइपुग्यो। अब भिडियो ऱ्यापअप चाहिँ म भोलि गर्छु होइन, धेरै थकाइ लागेको छ। अब सिधै घर गएर सुत्दिने हो है त। यो गाइज अब हिजो थकाइ लागेको थियो होइन, आइपुग्यो जस मजैले। अनि 15% चार्ज बाँकी भएछ, 314 किलोमिटर हामी हिँडेछौँ है। ब्याट्री क्यालिब्रेसन गरेर पनि खासै त्यस्तो फरक आएन रेन्जमा चाहिँ। सर्भिस राम्रो थियो, राम्रोसँग गरिदिनु भयो सबै थोक। अब यस्तो अब आउने दिनहरूमा ब्याट्री यसरी नबिग्रियोस् होइन। यति नै थियो आजको भिडियो, आजको होइन 2 दिनको भिडियो हो। अब यसलाई यहीँ ऱ्यापअप गर्दै, भिडियो मन पऱ्यो भने लाइक गरिदिनु होला, च्यानललाई सब्सक्राइब गरेर राख्नु होला होइन। यति भन्दै बाई।